पूर्णिमाले गरिन् आफ्नै श्रीमानमाथि प्रहार। हो दर्शकवृन्दहरू, यति बेला पूर्णिमाले भने आफ्नो हुन लागेको नयाँ श्रीमानलाई भने टाउकोमा एउटा दाउराले नराम्रोसँग प्रहार गरेकी छन्। उक्त प्रहार गरिसकेपछि पूर्णिमाको हुन लागेको नयाँ श्रीमान भने बेहोस भएर भुइँमा पल्टिएको छ। यता बिचरा भुन्टी भने आफ्नो श्रीमान भूपेन्द्रको हेरचाह गर्दै हस्पिटलमै बसिरहेकी छन्। आफ्नो दाजुलाई गुण्डाहरूले नराम्रोसँग प्रहार गरेको भन्ने कुरा थाहा पाइसकेपछि भूपेन्द्रको भाइ अर्थात् भीम पनि भूपेन्द्रलाई भेट्न भनेर हस्पिटलमा आइसकेका छन्। आफ्नो श्रीमान अर्थात् भूपेन्द्रको होस आइसकेपछि भुन्टी भने एकदमै धेरै खुसी भएकी छन्। वास्तवमा भन्नुपर्दा भुन्टीले भने भूपेन्द्रलाई आफूलाई भन्दा पनि धेरै माया गर्ने गर्छिन्। बिचरा आफ्नो टाउकोमा त्यति गहिरो चोट लाग्दा पनि उनले भने भूपेन्द्रकै ख्याल गरेर बसिरहेकी छन्। भुन्टी जस्तो श्रीमती पाएर मैले भने सौभाग्य नै प्राप्त गरेछु भन्ने कुराको महसुस भूपेन्द्रलाई भने बल्ल अहिले भइरहेको छ। यता भूमिका भने आफ्नी आमा अर्थात् बालकुमारीलाई छोडेर गाउँबाट सहर गइसकेकी छन्। बिचरा बालकुमारी भने गाउँमा एक्लै बसिरहेकी छन्। उनलाई त अहिले खाना बनाएर दिने मान्छे पनि कोही छैन। सायद विगतको समयमा गल्ती अथवा पाप गरेका कारणले होला बालकुमारीले भने अहिले उक्त पापहरूको सजाय भोगिरहेकी छन्। विगतको समयमा गरेको पापको कारणले बालकुमारीलाई अहिले भोक भोकै बस्न परेको छ। के अब भूपेन्द्रले भने उक्त गुण्डाहरूलाई सजाय देलान् त? मलाई लाग्छ अब आउने भागमा भने पक्कै पनि भूपेन्द्रले उक्त गुण्डाहरूलाई राम्रोसँग सजाय दिनेछन् र गुण्डाहरूलाई जेल पनि पठाउनेछन्। र उता टोकले र पूर्णिमा पनि राम्रोसँग मिलेर बस्नेछन्। तपाईहरूलाई के लाग्छ? आफ्नो आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा भन्न नभुल्नुहोला र यदि यो भिडियो मन परेको भए एउटा लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै। म फेरि पनि यस्तै भिडियोहरू लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई बिदा हुन चाहन्छु। धन्यवाद।